धन्यवाद।
हजुरको परिचय?
मेरो बलबहादुर रेग्मी, इटहरी 8, सुनसरी। देशव्यापी आन्दोलन गर्नु त त्यति औचित्य छ जस्तो छैन, किनभने पहिला पनि आन्दोलन भयो, ध्वस्त भयो। नेपाल यत्रो चाहिँ भौतिक संरचनाहरू ध्वस्त भयो, क्षति भयो, नोक्सान भयो। अझै पनि आन्दोलनभन्दा पनि चुनावी प्रक्रियामा गएर जनताको चाहना अनुसारले चुनावमा जानुपर्छ र जनताको बहुमतले जितेर जे गर्नु छ त्यहाँबाट गर्ने हो क्या। होइन, समर्थन दिनुपर्छ। चुनावीभन्दा प्रक्रिया अरू हामीलाई विकल्प जनतालाई केही पनि छैन क्या, चुनावमै जाने हो। यो लोकतन्त्र बहुदलीय यो व्यवस्थामा चुनावभन्दा अरू ठुलो केही छैन, चुनावमै जानुपर्छ। चुनावीबाट आन्दोलन गरेर, लडाइँ गरेर, झगडा गरेर, भौतिक संरचनाहरू ध्वस्त गरेर, मान्छेलाई उकासेर, युवाहरूलाई एउटाले अब एमाले एकातिर उकासेको छ, अर्को चाहिँ काङ्ग्रेसले अर्कोतिर उकासेको छ, दुर्गा प्रसाईको यतातिर छ, अब राजा ल्याउँ भन्ने छ। तर राजा पनि अब यति सजिलै अब यो व्यवस्था राजा पनि धेरै अगाडि यस्तै आन्दोलन क्रान्ति गरेर राजा फालिसकेको राजा हो। व्यवस्था हामीलाई जनतालाई मनपर्ने व्यवस्था चाहिँ लोकतन्त्रै हो, यही हो, यसैमा आउनुपर्छ। के अरे दुर्गा प्रसाईले अराजकता किसिमले आन्दोलन गर्नु ठिक छैन, चुनावमा आउनुपर्छ र उसलाई रिहाई पनि गरिदिनुपर्छ। तर उसले यस्तो क्षति हुने गरेको आन्दोलन गर्नु हुँदैन, जनतालाई घाटा हुने गरेको आन्दोलन गर्नु हुँदैन। अस्ति जेनजी आन्दोलनले यत्रो भएर चाहिँ दुनियाँ यो अहिलेसम्म यातायातमा दुनियाँ भएको छ, सारा भौतिक संरचनाहरू बिग्रिराखेका छन्, ध्वस्त भइराखेका छन्। अब अर्कोले आन्दोलन गर्ने, अर्कोले आन्दोलन गर्ने, कसैले पुल भत्काउने, कसैले बाटो भत्काउने, कसैले सरकारी चाहिँ भौतिक संरचनाहरू चाहिँ तोडफोड गर्ने, बिगार्ने गर्दा त हाम्रो नोक्सानी हो नि त जनताको। त्यो जनताको नोक्सानी गर्नु कसैले हुँदैन। जनताको मन जितेर यो व्यवस्थामा के गर्नुपर्छ भने उनीहरूले जनताको मन जितेर एकदम चुनावी प्रक्रियामा विधिमा जानुपर्छ कि जनतालाई मन जितेर विधिमा गएर चुनावमा गएर लडेर जनताको मन जितेर सांसद, मन्त्री, प्रधानमन्त्री जे होस् आफ्नो अब क्षमता क्यापासिटी अनुसार के हुनसक्छ त्यो हुनुपर्छ। तर यी संरचनाहरू बिगारेर, गाडी तोडफोड गरेर, यातायात बन्द गरेर यी दुनियाँभरिको यो यस्तो चाहिँ गर्नु हुँदैन। जनतालाई शास्ति दिनु हुँदैन कसैले पनि, कुनै पार्टीले पनि।